त्यसले त अवश्य गर्छ, म 100% साथ भन्छु कि सायद म बाँच्दिनँ होला होइन, बाँच्दिनँ होला सायद। त्यसले त गरुन्जेलसम्म त्यसले हुन्छ नि अब मिडियामा मेरो घटना आउन्जेलसम्म।
आफूलाई सम्हाल न, केही हुँदैन।
केही हुँदैन, केही हुँदैन। तपाईँ
त्यसले केही गर्दैन भनेको।
यो नै सत्य हो, केटीकै गल्ती हो, केटीको गल्तीले गर्दाखेरि पनि यो माथि एसिड एट्याक भएर यो यसकै लायक छ।
मेरो बाबाले चाहिँ मेरो फेस हेर्न चाहनु भएन।
यस्तो घटना भइसकेपछि पनि हुन्छ नि अब समाजले अथवा राष्ट्रले चाहिँ हामीलाई एक्सेप्ट गरिदियोस् होइन, समाजले, हामी पनि यही समाजको एउटा हिस्सा हौँ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.
अहिले पनि जेलबाट चाहिँ धम्की आइरहेको कुरा चाहिँ अहिले पनि सुनिन्छ होइन, अपराधीले धम्की दिइरहेको कुरा सुनिन्छ। अझै पनि के रिस त्यस्तो बाँकी छ, के भनेर चाहिँ फेरि धम्की आइराखेको छ यहाँ?
त्यो धम्की त्यो त्यतिखेर जेलमा पस्दा उसलाई चाहिँ पश्चाताप छैन, अब खुसी, अब महान काम गरे जस्तै, अब उसले चाहिँ जिन्दगीमा कुनै हासिल गरे जस्तै अब खुसी छ, रमाइरहेको छ, मान्छेको जिन्दगी बर्बाद गरेर पनि अब रमाइरहेको छ भनौँ न, खुसी खुसी। अब अदालतमा आउँदाखेरि पनि हाँसी हाँसी मक्ख परी परी आइरहेको थियो। अनि त्यो हुन्छ नि परिवारलाई सकाइदिने, अनि त्यो मिडियाको थ्रुबाट लेटरहरू पठाएर अनि यस्तो यस्तो गर्छु होइन त, अनि तेरो पहिला आउँदा पछि आउँदाखेरि कालो कोट लगाएर आउँछु, तेरो परिवारलाई यसरी काट्छु मार्छु त्यस्तो त्यस्तो भनिरहेको छ। अझै पनि हुन्छ नि अब एउटा सामान्य झगडाको निम्तिमा त्यसले 1 वर्ष 1.5 वर्ष लगाएर यस्तो ममाथि यस्तो एसिड एट्याक अथवा मेरो परिवारमाथि यस्तो चोट दियो भने त्यसले अब 10 वर्ष बस्दाखेरि अब 10 वर्षको सजाय हुन्छ नि, त्यो 10 वर्षको सजायमा त्यो कालकोठरीभित्र बसेर त्यसले केही नगर्ला भनेर सोच्नै सकिँदैन। त्यसले त अवश्य गर्छ, म 100% साथ भन्छु कि सायद म बाँच्दिनँ होला होइन, बाँच्दिनँ होला सायद। त्यसले त गरुन्जेलसम्म त्यसले हुन्छ नि अब मिडियामा मेरो घटना आउन्जेलसम्म।
सङ्गीता, तिमी अहिले त्यसो नरौ भनेको, त्यसो रुन न, त्यसो रुनु हुँदैन,
कन्ट्रोल गर्नु।
त्यसो रुनु न सङ्गीता, सङ्गीता, आफूलाई सम्हाल न, केही हुँदैन।
केही हुँदैन, केही हुँदैन। तपाईँ
त्यसले केही गर्दैन भनेको। सङ्गीता, त्यसले केही पनि गर्दैन के।
केही गर्दैन, तपाईँ आत्तिनु पर्दैन। यहाँसम्म त तपाईँ आइसक्नुभयो स्ट्रगल गरेर होइन, तपाईँ आत्तिनु पर्दैन, तपाईँ रुनु पर्दैन।
त्योसँग किन डराउनु भनेको?
त्योसँग भन्दा पनि सत्य कुरा बाहिर आइदिएन होइन, जसले गर्दा दुःख लाग्छ एकदम।
जसरी अरूले हल्ला गरे त्यो खालको उसँगको त्यस्तो सम्बन्ध होइन, त्यही सामान्य अघि चाहिँ घटना भन्नुभयो, त्यही कारणले नै अहिले यो एसिड आक्रमण भयो तपाईँले भन्नु खोजेको त्यो होइन। निश्चय नै हामी त्यो भन्न चाहन्छौँ हाम्रो यो भिडियो मार्फत पनि, के भने धेरैले एउटा हल्ला आउँदाखेरि त्यसैलाई चाहिँ बढाइ चढाइ गरेर गलत रूपमा चाहिँ बाहिरिन्छ। हामी यो भिडियो मार्फत तपाईँको कुरा क्लियर गर्न चाहन्छौँ। तपाईँ सम्हालिनुहोस्, तपाईँले धेरै आत्तिनु पर्दैन। तपाईँको साथमा सबैजना छन्, तपाईँ एक्लै हुनुहुन्न, घर परिवार साथी सबै तपाईँको साथमा छन्, तपाईँ आत्तिनु पर्दैन। म तपाईँलाई सोध्न चाहन्छु, अब यसरी जो आक्रमणमा पर्नु भएको छ चेलीहरू, उहाँको पक्षमा काम गर्ने भन्ने सोच पनि छ होइन, अवेरनेस क्रिएट गर्ने, आत्मबल दिने, त्यो खालको चाहिँ तपाईँको सोच छ। अलिकति भनिदिनु न, अब कसरी अगाडि बढ्ने प्लान छ तपाईँहरूको?
त्यो प्लान भन्दा नि अब म उसँग अलिकति रिलेटेड, ऊ मतलब ऊ एकदम धेरै भावुक भएँ होइन।
हजुर
उसको पक्षमा चाहिँ म के बोल्न चाहन्छु,
हजुर।
कुनै पनि घटना घटेपछि हुन्छ नि त्यो अब घटना घटेपछि जुन पीडित पक्षलाई होइन पुलिसहरूले बयान लिँदाखेरि होइन सत्य तथ्य त होइन बताइहाल्छ, तर त्यो सत्य तथ्य बताएपछि जुन अपराधी कानुनको दायरामा आएपछि चाहिँ पुलिसले के गरिदिन्छ भनेदेखि एकैचोटि जुन अपराधीले जे बयान दियो नि होइन, त्यसलाई नै रियल भनेर चाहिँ रियल मानेर चाहिँ मिडियामा छापिदिने गर्छ क्या। अनि पुलिसले अनुसन्धान होइन, खोज अनुसन्धान गरेपछि होइन, भित्रको तितो मतलब तितो तथ्य चाहिँ के हो होइन, त्यसलाई चाहिँ बाहिर नप्रस्टाइकन चाहिँ होइन, अब अपराधीको मात्रै कुरा, अपराधीको मात्रै बयानमा होइन रिलेटेड क्वेसन मिडियामा उ गर्दा एउटा मिडियाले अब
एउटा पक्षको कुरा मात्रै आयो, अर्को पक्षको चाहिँ कुरै आउँदैन र रियल कुरा के हो, सत्य कुरा के हो त्यो आउँदैन होइन, त्यही भन्नु खोज्नु।
एउटा मिडियालाई हुन्छ नि, अब पुलिसहरूले बयान दिँदाखेरि हुन्छ नि, त्यो घटनाको बारेमा बयान दिँदाखेरि चाहिँ अनि त्यो मिडियाले अब त्यो मिडिया सहकर्मीहरूले होइन त्यस्तै अब पुलिसले जे बयान दियो त्यही त अनि छाप्ने हो नि त, त्यही छापिदिएर लाग्छ मलाई पनि उसको त्यस्तै भएको जस्तो लाग्छ मात्रै होइन, त्यस्तै हो रियल, अब सत्य तथ्य चाहिँ त्यही हो।
रियल कुरा चाहिँ आइदियो भने चाहिँ जनताले ठ्याक्कै के हो बुझ्छ र आफूमा पनि त्यो खालको असर पर्दैन होइन। तर एक पक्षको कुरा सुन्दाखेरि चाहिँ अर्को पक्षको कुरा आउँदैन र वास्तविक कुरा के हो त्यो चाहिँ आइदिन्न, त्यसले गर्दाखेरि समस्या भोग्न पर्यो भनौँ न होइन।
जस्तै अपराधीले बच्नको लागि हरेक त्यो टेक्निकहरू अथवा उपायहरू जुक्तिहरू लगाउँछन् होइन। अनि जसले गर्दाखेरि चाहिँ अपराधीले त बच्नको आफूले अपराधीको भागीदार नबन्नको लागि त त्यसले हरेक जुक्तिहरू उपायहरू लगाउँछ। सायद त्यसले झुटो बोलेर आफूलाई बच्न चाहन्छ होइन, तर सत्य तथ्य पनि बुझ्नुपर्छ होइन। समाजमा रहेको अथवा टोलमा रहेको व्यक्तिसँग अथवा मेरो परिवारले अथवा मैले झुटो बोल्ला होइन, अनि त्यो समाजमा रहेको हरेक व्यक्तिले झुटो बोल्दैन। सायद समाजमा गएर सोधिदिएको भए कि सत्य के हो, को कस्तो भनेर सायद सोधिदिएको भए सायद बाहिर आउँथ्यो होला नि त सत्य। त्यो पनि भएन र सायद त्यो पुलिसहरूले जुन बयान दियो त्यसलाई नै पछि दौडेर यो नै सत्य हो, केटीकै गल्ती हो, केटीको गल्तीले गर्दाखेरि पनि यो माथि एसिड एट्याक भएर यो यसकै लायक छ भनेर चाहिँ हाम्रो समाजले अथवा बाहिर बुझ्ने मान्छेहरूले त्यसरी सोचिदिन्छन् कि।
एकदमै त्यो गलत परिपाटी छ, त्यो चाहिँ अब सच्याउनै पर्ने छ होइन। तपाईँले लिटरेचर फेस्टिभलमा पनि हिजो अलिकति केही कुराहरू भन्नुभएको थियो, पारिवारिक कुराहरू पनि होइन, त्यो कुराहरू चाहिँ सेयर गर्ने फेरि इच्छा छ कि? हिजो चाहिँ आफ्नो बुवासँगको भेट नभएको प्रसङ्ग पनि भन्नुभएको थियो, यदि कतै यो भिडियो हेरिरहनु भएको छ भने केही भन्न चाहनुहुन्छ कि?
मलाई गुनासो लाइफमा एउटै गुनासो छ, मेरो बाबाले चाहिँ मेरो फेस हेर्न चाहनु भएन। तर मलाई अब हरेक उसलाई हुन्छ नि, अब छोराछोरी जसलाई भयो भने आफ्नो आमा बाउ भनेको त अलिकति स्पेसल हुन्छ, स्पेसल पर्सन हुन्छ। तर मलाई पनि लाइफमा एकचोटि मेरो बाबाको फेस हेर्ने मन छ, उहाँ कहाँ हुनुहुन्छ अब संसारको जुनसुकै कुनामा लुकेर बसेर जुन आफ्नो घमण्ड बाबामा छ होइन, त्यो घमण्ड लिएर बस्नु भएको छ भने चाहिँ ठिकै छ होइन। एक दिन म चाहिँ बाबालाई के रियलाइज गराउन चाहन्छु भने छोरीले पनि यो समाजमा केही गर्न सक्छ होइन, छोरीले पनि समाजमा छोराको सरह होइन धेरै काम गरेर देखाउन सक्छ। अनि म चाहिँ त्यो लेभलमा पुगेपछि चाहिँ सायद मेरो बाबा छोरी भनेर फर्केर आउनुहुन्छ होला भन्ने म चाहिँ त्यो प्रतीक्षामा छु, आसमा त्यही प्रतीक्षामा छु।
तपाईँले बुवाको फेसै देख्नुभएको छैन, सानैमा चाहिँ उहाँ चाहिँ छोडेर जानुभयो भनौँ न होइन।
अब मैले अहिलेसम्म फेस त देखेको छैन होइन, अनि तर मलाई देख्न चाहिँ एकदम हुन्छ नि।
हेर्न चाहिँ मन छ।
कति वर्ष भयो चाहिँ नदेखेको? तपाईँ जन्मदेखि नै देख्नु भएन?
मलाई जन्मिनुभन्दा अगाडि मेरो मम्मी बाबासँग झगडा गरेर आउनुभएको थियो। अनि त्यसपछि म चाहिँ मामा घरमै जन्मेँ होइन। अनि त्यसपछि मामा घरमै जन्मेपछि मेरो बाबाले चाहिँ होइन, अब म जन्मिसकेपछि अनि त्यसपछि मेरो बाबा मामा घरमा आउनुभएको थिएन, मतलब गाउँमा चाहिँ आउनुभएको थियो। गाउँमा आएर सोध्नुभयो, मेरो श्रीमतीले के जन्माए भनेर पुस्नु मतलब सोध तलास गर्दाखेरि चाहिँ अब
गाउँमा
गाउँघरमा चाहिँ तिम्रो श्रीमतीले चाहिँ छोरी जन्माए भनेर भन्नुभयो होइन। अब त्यो थाहा पाएँ नि त छोरी भनेपछि। अनि त्यसपछि चाहिँ मेरो बाबा फर्केर पनि जानु भएन, मतलब मेरो मामा घरसम्म पनि जानु भएन। मेरो अब एउटा आफ्नो श्रीमतीले होइन छोरा जन्मोस् वा छोरी होइन, त्यो त आफ्नो रगत हो नि त। तर मेरो बाबा आफ्नो रगतलाई पनि हुन्छ नि।
उहाँले सम्झिनु भएन भनौँ न। अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
21।
21। तपाईँ कति वर्ष पुग्नुभयो?
म 19।
19 मात्रै।
अनि बुवा आमा अहिले चाहिँ काठमाडौँमै हुनुहुन्छ, के व्यवसाय गरिरहनु भएको छ?
अहिले होटल राख्नुभएको छ अनि त्यो हुन्छ नि ड्याडी चाहिँ क्याटरिङको काम गर्नुहुन्छ, क्याटरिङमा हेल्परको काम गर्नुहुन्छ।
हजुर। ए, काठमाडौँमै होइन?
हजुर।
अनि तपाईँको चाहिँ आमा सँगै हुनुहुन्छ कि कता हुनुहुन्छ?
होइन, मेरो मम्मी उता इन्डिया हुनुहुन्छ, तर मेरो मम्मी चाहिँ म 6 महिनाको हुँदाखेरि मेरो मम्मीले दोस्रो बिहे गर्नुभएको थियो। अनि दोस्रो बिहे गरेर चाहिँ मेरो मम्मी इन्डियामा बस्नुहुन्छ। म चाहिँ अब जन्म पनि मामा घरमा भयो, जति पनि शिक्षा दीक्षा भयो, पालन पोषण सबै मेरो मामा घरमा मेरो हजुरबा हजुरआमाले नै गर्नुभयो।
ए, कति वर्षको हुनुहुन्छ उहाँहरू चाहिँ, हजुरबुवा हजुरआमा?
हजुरबा अब 67 लाग्नुहुन्छ, असार 17 गते 67, हजुर म चाहिँ 64।
ए, अनि तपाईँ पनि अहिले अलि प्रसङ्ग आएको थियो, इन्डियाको कम्पनीमा काम पाएको कुरा पनि गर्नुभएको थियो होइन? कसरी तपाईँ त्यहाँसम्म पुग्नुभयो, के गरिरहनु भएको छ त्यो कम्पनी मार्फत चाहिँ?
म त्यहाँ रहरले, कुनै रहरले मतलब आफ्नो देश छोडेर होइन, त्यो मतलब इन्डिया जस्तो ठाउँमा गएको होइन, मेरो बाध्यता थियो त्यहाँ जानु। नेपालमा मैले धेरै ठाउँमा जबको लागि अप्लाई गरेँ, इन्टरभ्यू पनि दिएँ, भोलि आउनु भन्ने, मतलब भोलि आउनु, म त वेटिङ गरेँ, मतलब अब मलाई इन्टरभ्यूमा बोला मतलब हुन्छ नि वेटिङ गरेँ, तर मैले प्रतीक्षा गर्दा गर्दा कुनै मतलब राम्रो जब पाइनँ। अनि त्यसपछि मेरो हजुरबालाई एकदम धेरै गाह्रो भइरहेको थियो, तर हजुरबाले मलाई भन्न सक्नुहुन्थेन। तर म त हजुरबाको फिलिङ सम्झिन्थेँ, त्यो जुन प्रब्लम थियो त्यो सम्झिन्थेँ। मैले कुनै पनि हालतमा फाइनेन्सियल रूपमा मेरो हजुरबालाई हेल्प गर्नुपर्छ भनेर सोचेको थिएँ होइन। अनि त्यस्तो गर्दा गर्दा पनि नेपालमा राम्रो जब पाइनँ। अनि त्यसपछि मेरो एउटा स्कुलको साथी थियो, अनि मैले साथीलाई भनेको थिएँ मलाई एउटा जबको खाँचो छ होइन।
हजुर।
अनि साथीले चाहिँ भन्यो तिमी जब के साँच्चै जब गर्न चाहन्छौ होइन, अनि कहाँ भने इन्डियामा भने। अनि तर डर चाहिँ लाग्दैन इन्डिया भन्दा पनि, किनभने म पहिल्यैदेखि नै जाने आउने भएको कारणले चाहिँ।
हजुर।
तर के जब हो होइन, कस्तो जब हो, अब के कम्पनी, म केही सोचिनँ कि, तर मलाई एउटा जब चाहिएको थियो होइन। अनि म हुन्छ म जस्तोसुकै जब होस् तर मलाई एउटा जबको खाँचो, तर जहाँ भए पनि म जब गर्छु भनेर साथीले बोलाउनु भयो होइन। अनि मेरो सँगै स्कुलदेखि पढेको साथीले। अनि त्यसपछि म इन्डिया गएँ। इन्डियामा अनि 4 दिनको ट्रेनिङ लिएँ, त्यो ओरेन्ज कम्पनी, त्यसमा चाहिँ हेल्थ एडभाइजर हो, ओरेन्ज कम्पनी मेरो कम्पनीको नाम चाहिँ।
हजुर।
त्यहाँ गएर 4 दिनको ट्रेनिङ लिएँ।
हजुर।
4 दिनको ट्रेनिङमा चाहिँ मैले हिजोको दिनमा जति पनि होइन, हिजोको दिनमा स्कुल लेभलमा कलेज लेभलमा सिकेको नजानेको कुराहरू चाहिँ त्यहाँ सिकेँ। एकदम बाहिरी दुनियाँभन्दा त्यहाँ चाहिँ एकदम धेरै डिफ्रेन्ट रहेछ, अलिकति आदर सम्मानदेखि लिएर अलिकति हुन्छ नि एकदम धेरै फरक पाएँ कि। अलिकति वैदेशिक रोजगारमा 8-8 वर्ष, अनि त्यसपछि गएर पनि हुन्छ नि आफूले चाहिँ लाइफमा धेरै कुराहरू एचिभ गर्नुभएको थिएन, त्यहाँ त्यो कम्पनीमा गएर चाहिँ धेरै कुराहरू उहाँहरूले चाहिँ त्यो कम्पनी मार्फत चाहिँ एचिभ गर्नु भइसकेको रहेछ। अब अनि मैले 4 दिनको ट्रेनिङपछि चाहिँ बुझेँ सिकेँ धेरै कुराहरू। अनि त्यसपछि मलाई लाग्यो त्यो प्लेटफर्म एकदम राम्रो हो, मैले केही गर्नु छ भने चाहिँ म त्यो प्लेटफर्म गएर गर्छु। अनि त्यो पनि भयो होइन। अनि सेकेन्डमा चाहिँ आएर मैले पोलिटिक्स त जोइन गरेँ होइन, तर दुनियाँ बाहिर चाहिँ के हुन्छ भने यसले पोलिटिक्स जोइन गरेको छ होइन, यो त ठुल्ठुलो नेताहरूसँग भेट्न जान्छ होइन, यसको लिङ्क त यहाँबाट त्यहाँ छ होइन, कुनै पनि कामहरू भयो भने मलाई गर्न मतलब मेरो थ्रुबाट चाहिँ गर्न लगाउने। अनि त्यसपछि त्यो पनि भयो। अनि बाहिर बाहिर चाहिँ के आयो भने यो त यसको मान्छे हो, यसलाई त फाइनेन्सियल रूपमा सपोर्ट गरेको छ, तर भित्र जुन भित्री रूपमा चाहिँ होइन, मैले यता जाँदा पनि उता जाँदा पनि हुन्छ नि अब कलेजमा अब +2 त मेरो नोबेल एकाडेमीमा भयो, अब कापी कलमहरू किन्दाखेरि ड्रेसहरू गर्दाखेरि सबै हुन्छ नि, अब जति पनि खर्चहरू चाहिँ मेरो ग्रान्ड प्यारेन्ट्ससँग चाहिँ हात फैलाउनु पर्थ्यो कि। अनि कस्तो भित्रबाट चित्त दुख्थ्यो कि अलिक हुन्छ नि मान्छेले जसरी बाहिर भन्छ नि तर त्यो भित्र रियलमा चाहिँ त्यस्तो हुँदैन। अनि मैले चाहिँ पोलिटिक्स त गर्छु भने होइन, मान्छेले मजाक मतलब मजाक बनाइदियो कि, मतलब यसले पोलिटिक्स गर्छ अरे, यसको फ्यामिली ब्याक गरिनँ कि, पोलिटिक्स गर्छ अरे अनि यस्तो मतलब त्यस्तो होइन, अनि एकदम मजाक मजाकमा उ गरेँ कि।
विश्वास, धेरैले विश्वास गरेनन्।
अनि मैले सोचेँ होइन, मैले पोलिटिक्स गर्नु छ भने पहिला सुरुमा फाइनेन्सियल रूपमा म आफ्नो स्ट्रङ हुनुपर्छ, त्यसको लागि पनि मैले त्यही प्लेटफर्म ओरेन्ज नै देखेँ कि। अब मैले के गर्नु छ भने चाहिँ पहिला सुरुमा मेरो फाइनेन्सियल अलिकति स्ट्रङ बनाउँछु।
बलियो बनाउनुपर्छ।
अनि इन्कमको स्रोत आउने बाटो भएपछि त मलाई कसैले भोलि गएर औँला उठाउने मतलब मौका दिँदैन नि त। अब हाम्रो नेपालको होइन राजनीतिक सन्दर्भमा के छ भनेदेखि अब धेरै भ्रष्टाचारहरू हुन्छ अलिकति।
हजुर।
म चाहिँ के गर्छु भने पहिला सुरुमा आफ्नो खुट्टामा उभिन्छु होइन, एउटा घर राम्रो बनाउँछु, अलिकति मेरो फ्यामिली ब्याकग्राउन्ड अलिकति स्ट्रङ बनाउँछु। अनि त्यसपछि पछि राजनीति गर्दाखेरि चाहिँ मान्छेलाई मौका हुँदैन त, यो धन सम्पत्ति कहाँबाट ल्याएको भन्ने कुनै पनि मौका चाहिँ म दिन चाहन्न। त्यसकारण यस्तै यस्तै थ्रो कारणहरू रिजनहरूबाट चाहिँ म मतलब एउटा भारतको हल्द्वानी सहरमा एउटा कम्पनीमा चाहिँ
के के उत्पादन गर्छ त्यो फ्याक्ट्री चाहिँ
फ्याक्ट्री कम्पनीले प्रडक्ट उत्पादन गर्छ।
वा कम्पनीले?
प्रडक्टमा चाहिँ के हुन्छ भने हजुरलाई चाहिँ
ए
आयुर्वेद सिद्धा युनानीको थ्रुबाट चाहिँ मतलब विभिन्न प्रडक्टहरू विभिन्न रोगहरू सम्बन्धी स्वास्थ्य सम्बन्धी चाहिँ ऊ हुन्छ।
ए ए अनि इन्डियामै बसेर काम गरिरहनु भएको छ कि यहाँ नेपालबाटै गर्नुभएको छ?
त्यही। अब म हजुरलाई स्पष्ट बनाउन चाहन्छु, एउटा जब भनेपछि मान्छेले हामीलाई चाहिँ एउटा हामी चाहिँ अरूको अन्डरमा रहेर काम गर्नुपर्छ त्यहाँ, तर त्यहाँ मैले बिजनेस गरिरहेको छु।
हजुर।
बिजनेसमा चाहिँ के भन्छ भने न कसैले रोक्छ न कसैले टोक्छ होइन। मेरो नेपालमा अब कुनै पनि प्रोग्रामहरूमा अब मेरो आफ्नो फ्यामिलीमा कोही बिरामी हुनुभयो भने अपरझट केही परिहाल्यो भने म जानु पाउँछु, त्यहाँ कसैलाई सोध्नु पर्दैन म जान आउनुको लागि। तर एउटा जबमा चाहिँ के हुन्छ भने हामी एउटा जबमा चाहिँ एउटा कुनै पनि अब हुन्छ नि जब गर्दाखेरि चाहिँ अरूको अन्डरमा हुन्छ नि, घर जानु पऱ्यो भने सोध्नुपर्छ कति दिनको लागि यान त्यान भनेर सोध्नुपर्छ नि, तर त्यहाँ चाहिँ त्यस्तो छैन अनि अलिक राम्रो छ, फ्रिडम छ।
ए फ्रिडम छ। अब चाहिँ तपाईँले भविष्यमा भनौँ आगामी दिनमा अर्को कुनै सपना हुन्छ नि, म यो चाहिँ गर्छु भन्ने, एउटा मान्छेलाई बचाउने भनेको आशाले हो, म जीवनमा यस्तो बन्छु यस्तो गर्छु भन्ने आशाले नै हो। के छ अब के गर्न मन छ तपाईँलाई चाहिँ पेसागत रूपमा होइन, अरू व्यवसाय पक्कै पनि रहर त हरेकसँग हुन्छ नै, तपाईँसँग पनि छन्, के छ त्यस्तो चाहना रहर?
मेरो चाहना भनेको चाहिँ अब यही सोसल वर्क गर्ने, अब आफूले जति सक्दो सहयोग गर्ने होइन, आफूले पर्सनली रूपमा, अहिले म पर्सनली रूपमा नै गरिरहेको छु। अब जति आफूले जे सक्छु, म पैसाले त गर्न सक्दिनँ, आफूले सहयोग दिएर भनौँ न, कुनै अब मान्छेलाई अथवा कुनै बिरामीहरूलाई आफूले जति म गएर अथवा केही मैले केही बोलेर अथवा केही गरिदिएर केही हुन्छ भने म गरिरहेको छु।
हजुर हजुर हजुर
त्यही नै हो अहिलेसम्म गरेको चाहिँ। म पैसाले चाहिँ गर्न सक्दिनँ, म पनि फाइनेन्सियली स्ट्रङ छैन र मेरो परिवार पनि उसले भनेको जस्तै मेरो परिवार पनि त्यही सामान्य परिवार नै हो, जसले गर्दाखेरि म पैसाले गर्न सक्दिनँ।
हजुर।
त्यही अब अहिले चाहिँ पर्सनली रूपमा नै गरिरहेको छु। अब पछि अब फाइनेन्सियली स्ट्रङ भयो भने चाहिँ।
तपाईँको आफ्नो सपनाको कुरा, केही पेसागत रूपमा चाहिँ केही बन्ने त्यो सपनाको कुरा मैले सोध्न चाहेको।
हजुर। हजुर। मेरो सपना अब त्यस्तो केही पनि छैन दाइ। अब पहिला थियो होइन, मेरो इच्छा चाहनाहरू डक्टर बन्ने थियो, मेरो नेसनल प्लेयर बन्ने थियो, तर अब त्यो सपनाहरू म चाहेर पनि पुरा गर्न सक्दिनँ।
सोसल वर्कमै तपाईँ लाग्ने चाहिँ विचार छ?
हजुर, अब मेरो अब त्यो इच्छा नै भनौँ न, अब चाहिँ त्यो नै हो। अब मेरो पहिलाको इच्छा चाहिँ अब त्यो सम्भवै छैन। अब त्यो अब सोसल वर्क गर्ने मेरो इच्छा छ।
तपाईँले त भनिसक्नुभयो म लिडर बन्छु र केही चेन्जेसहरू ल्याउँछु भनिसक्नुभयो तपाईँ, होइन?
मैले भनेको थियो तर कति अब यस्तो लाग्छ होइन, मैले जब राजनीति गर्छु भने तर मलाई राजनीतिको बारेमा क पनि थाहा थिएन कि, म मेरो जेरो थियो कि 100%मा मैले 5% चाहिँ बुझेको थिएँ कि राजनीतिको बारेमा, तर मलाई 95% थाहा थिएन। राजनीति अब यति धेरै गाह्रो, यति धेरै भित्रभित्र यति धेरै कस्तो गाह्रो हुन्छ भनेर केही थाहा थिएन। मैले त यत्तिकै अब आफूलाई परेको चोटमा चाहिँ सरकारको तर्फबाट केही नभएपछि चाहिँ अनि त्यही थ्रुदेखि राजनीतिक मार्फत चाहिँ हामीले केही गर्न सकिँदो रहेछ भनेर जरुरत।
जरुर जरुर। अन्त्यमा अब धेरै कुराहरू तपाईँको सुन्यौँ, तपाईँको सङ्घर्ष, तपाईँको सपना, धेरै कुराहरू सुन्यौँ। आत्मबल बलियो बनाएर तपाईँ अगाडि बढ्नुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो च्यानल मार्फत?
म चाहिँ यही भन्न चाहन्छु कि अब यस्तो घटना भइसकेपछि पनि हुन्छ नि, अब समाजले अथवा राष्ट्रले चाहिँ हामीलाई एक्सेप्ट गरिदियोस् होइन। समाजले, हामी पनि यही समाजको एउटा हिस्सा हौँ होइन, यही महिला हौँ अथवा छोरी हौँ होइन।
हजुर।
अनि हामीलाई पनि बाँच्ने अधिकार छ। हामीले पनि फ्रिडमले जुन पहिला जसरी फ्रिडमले बाँचेको थियो त्यसरी नै हामीले पनि बाँच्न पाऊँ, त्यही नै हो।
तपाईँ के भन्न चाहनुहुन्छ?
म त धेरै कुरा भन्न चाहन्छु।
भन्नुहोस्, मजाले भन्नुहोस्।
म के भन्न चाहन्छु भने फर्स्ट अफ अल त कुनै पनि घटना घटेपछि म राज्यलाई एउटै माग गर्छु, कुनै पनि घटना घट्छ होइन, त्यो घटना यतिखेर घट्छ उतिखेर घट्छन्, घटना एकदम एक्सिडेन्ट भनेको चिज हामीलाई कतिखेर घट्छ थाहा हुँदैन, तर घटना घटेपछि चाहिँ सरकारी स्तरबाट चाहिँ हस्पिटलमा गएर होइन जति पनि खर्चहरू लाग्छ त्यो बेहोर दिनु पर्यो होइन। अनि त्यसपछि यहाँ नेपालको सन्दर्भमा चाहिँ होइन कुनै पनि छोराछोरी धनी भएको छोराछोरी हुँदैन, एकदम सबै गरिब नै हुन्छ होइन। अनि त्यसको लागि शिक्षाको क्षेत्रमा अनि स्वास्थ्यको क्षेत्रमा त्यो सबै खर्चहरू अनि शिक्षाको क्षेत्रमा अनि त्यसपछि रोजगारीको क्षेत्रमा चाहिँ अलिकति ध्यान पुऱ्याउनु पर्यो होइन। कति बेरोजगार अरूको तुलना गर्दिनँ, म आफै आफ्नो देशमा राम्रो रोजगार पाएको भए म आफ्नै देशमा गर्थेँ होइन।
हजुर,
म मेरो देशमा राम्रो रोजगार नपाएर म मतलब वैदेशिक भनौँ न, अब भारत भनेको त वैदेशिक नै भनौँ न, आफ्नो अब दोस्रो विदेश नै हो, त्यहाँ जान विवश छु होइन।
विदेश नै हो, त्यहाँ जानु पर्यो।
अनि आगामी दिनहरूमा चाहिँ कुनै पनि म जस्तो दिदीबहिनीहरू चाहिँ यस्तो घटनाबाट पीडित भए लगत चाहिँ होइन आफ्नो देशबाट चाहिँ दोस्रो देशमा गएर होइन फरेन कन्ट्रीमा गएर यसरी जब गर्न नपरोस्। अनि अर्को कुरा के भन्न चाहन्छु भने समाजमा सबै पुरुष वर्गहरू मतलब दोषी हुँदैन, एउटा दुईवटा पुरुष वर्गले चाहिँ सिङ्गो पुरुष वर्गलाई नै लज्जित बनाएको हुन्छ, किनभने सबै पुरुष वर्गहरू एउटै हुँदैन, एकदम मान सम्मान गर्ने पुरुष वर्गहरू पनि हुनुहुन्छ। हामीलाई एकदम रेस्पेक्ट हुन्छ नि, एकदम बहिनी हुन्छ नि, दिदीबहिनी छोराछोरीको मतलब नाताले एकदम आदर सम्मान गर्ने धेरै पुरुष वर्गहरू हुन्छन्। त्यसकारण हरेक घर घरमा चाहिँ छोरीको दर्जा होइन, छोरा र छोरीलाई चाहिँ एकदम इक्वली मान हुन्छ नि के बिहेभ गर्नु पर्यो।
बिहेभ गर्नु पर्यो।
अनि त्यसपछि जुन संस्कार दिइन्छ छोरालाई दिने र छोरीलाई दिने त्यो संस्कार चाहिँ एउटा इक्वली हुनु पर्यो होइन।
हजुर,
अनि म लास्टमा चाहिँ के सन्देश दिन चाहन्छु भने हाम्रो समाजमा जति पनि पीडित महिला मात्रै पीडित छैनन् होइन, पुरुष वर्गहरू पनि पीडित छन्। महिलालाई मात्रै एसिड आक्रमण भएको छैन, पुरुषलाई पनि एसिड आक्रमण, पुरुषमाथि पनि एसिड आक्रमण भएको छ। जति पनि एसिडसँग रिलेटेड मात्रै नभइकन रेप हुन्छ, अनि त्यस जति पनि महिला सम्बन्धी घरेलु हिंसाहरू हुन्छ नि, अनि तिनीहरूलाई चाहिँ नसहनु के हेर्नुहुन्छ नि, तपाईँले आज सहनुहुन्छ भोलि सहनुहुन्छ, जति जति सहनुहुन्छ नि त्यति त्यति चाहिँ पुरुष वर्गहरूमाथि उनीहरूको चाहिँ मनोबल अलिकति बलियो हुन्छ होइन। आफूले चाहिँ आफूसँग क्लोज फर इक्जाम्पल म उसलाई लिन सक्छु होइन, ऊमाथि एकदम अन्याय भएको छ भने उसले आफ्नो आमालाई भन्ने होइन, उसले आमालाई भन्न सकेन भने आफ्नो स्कुल अनि कलेज पढ्ने होइन कुनै साथी आफूसँग जो नजिक छ साथीहरूलाई भन्ने होइन। केही उपाय नलागेपछि अहिले नेपालमा धेरै महिला सम्बन्धी धेरै नियम कानुनहरू आएको छन्। अब पुलिस स्टेसनमा गएर आफ्नो मतलब हुन्छ नि जुन प्रब्लमहरू छ त्यो सेयर गर्ने, अनि घटना घट्यो भन्दैमा होइन एउटा कोठाको चारवटा कुनामा बसेर चाहिँ रोएर आफूलाई कमजोर नठान्ने होइन। घटना घट्छ घट्दैन, तर घटना घटे बापत पनि आफूलाई चाहिँ समाजमा होइन हुन्छ नि त्यो घटना घटे बापत होइन आफूलाई चाहिँ एकदम स्ट्रङ बनाउने। अनि हाम्रो समाजमा त्यस्ता धेरै इक्जाम्पलहरू छन्, त्यस्ता स्ट्रगल होइन लाइफमा धेरै स्ट्रगल गरेर आएको त्यस्ता धेरै वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै झमक कुमारी घिमिरेलाई लिन सकिन्छ। अनि त्यसपछि त्यस्ता धेरै मोटिभेसनल पात्रहरू हुनुहुन्छ, उहाँहरूलाई लिने अनि त्यही हो उहाँहरूको जीवनबाट चाहिँ केही सिकेर हुन्छ नि अब आफू चाहिँ लाइफमा अगाडि बढ्ने।
पात्रहरू छन्,
अरू केही भन्दैन, त्यही भन्नुहुन्छ आफू सेफ रहनु जहाँ रहे मतलब अलिकति चलाक रहनु, सेफ रहनु, अलिकति बोल्ने गर्नु। अनि हाम्रो समाजमा के हुन्छ भने जति पनि घटना घट्छ नि एकदम कम बोल्ने अनि कति सोझी टाइपको मान्छेहरूलाई चाहिँ धेरै
उनीहरू बढी आक्रमणमा परेका छन्।
बढी आक्रमण हुन्छ। जस्तै कुनै पनि घटना घट्छ भने चाहिँ त्यो घटना घट्नुभन्दा अगाडि जुन अपराधीले चाहिँ होइन त्यो पात्रको चाहिँ होइन एकदम ब्याकग्राउन्ड सबै चेक गरेको हुन्छ कि मतलब यो कस्तो ब्याकग्राउन्डको हो, कस्तो खालको केटी हो, यसले केही गर्न सक्छ कि सक्दैन, मैले हेप्दा मैले यस्तो गर्दाखेरि होइन नै मैले यस्तो गर्दा मैले अलिकति डोमिनेट गर्दाखेरि यसले बोल्न सक्छ कि सक्दैन, अलिकति त्यसको त्यो विकनेसलाई चाहिँ उसले क्याप्चर गरेर चाहिँ ऊमाथि चाहिँ अलिकति आक्रमण गरिरहेको हुन्छ कि। अनि हामीले चाहिँ हामी महिला दिदीबहिनीहरूले चाहिँ अलिकति त्यो सबै कुराहरूलाई चाहिँ ध्यान मध्यनजर गरेर चाहिँ लाइफमा अगाडि बढ्न सक्यो भने चाहिँ यस्तो घटनाहरू अलिकति घट्न कम हुन्छ। अनि हरेक पुरुष वर्गहरूले चाहिँ आफ्नो घरमा एउटा पुरुष वर्ग पनि एउटा ती नारी हुन्छ नि, ती नारीको कोखबाट जन्म लिएको हुन्छ होइन, अनि त्यो चाहिँ आफूले कहिले पनि भुल्नु हुँदैन कि घरमा दिदीबहिनी नहोस् होइन, तर त्यो एउटा पुरुष वर्ग जुन जसले आपराधिक घटना गर्छ, तर त्यो त एउटा महिला जुन नारीको कोखबाट जन्म लिएको हुन्छ नि त, तर त्यसले त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। त्यही।
हस्, दुवैजनालाई समयका लागि thank you so much भन्न चाहन्छु र बलियो बनाएर, आत्मविश्वास बलियो बनाएर अगाडि बढ्नुहोस्। शुभकामना है।
धन्यवाद।
अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद, किनभने हामीले चाहिँ हाम्रो मनमा गुम्सेको कुराहरू, हामीले भन्न नपाएका कुराहरू हजुरले चाहिँ आज अपर्च्युनिटी दिनुभयो। यस्तो अपर्च्युनिटीहरू चाहिँ एकदम बारम्बार दिनुहोला, किनभने
अवश्य तपाईँलाई सधैँभरि फ्रन्टलाइन नेपालमा चाहिँ तपाईँका कुराहरू राख्न, तपाईँका विचार राख्न स्वागत छ सधैँ।
हामीले दुई चार शब्द बोल्दाखेरि होइन हुन्छ नि, हामीले हाम्रो लाइफमा भोगेका पीडाहरूलाई सेयर गर्न पाउँदाखेरि दुई चार शब्द बोल्दाखेरि समाजमा केही चेन्जेबल हुनसक्छ, दिदीबहिनीहरूमा चाहिँ अलिकति प्रेरणादायी सन्देश जान सक्छ भन्ने चाहिँ हामी अलवेज रेडी छौँ। त्यसकारण हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
Thank you.
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.